इरानमा आक्रमण गरेर सिंगो मध्यपूर्वमा युद्ध भड्काउने सुरुवात 28 फेब्रुअरी 2026मा अमेरिका र इजरायलको संयुक्त हमलाबाट भयो। त्यसपछि इरानले स्ट्रेट अफ हर्मुज बन्द गर्ने धम्की दियो र जहाजहरूमाथि हमला पनि सुरु गर्यो। पहिला त यो युद्ध छिटै अन्त्य हुने विश्वास गरिएको थियो, तर जुन प्रकारले इरानले जवाफ दियो त्यसपछि यो युद्ध लम्बिएसँगै विश्वका अघि ऊर्जा सङ्कट पनि उत्पन्न भयो। पाकिस्तान, बंगलादेश जस्ता देशहरूमा त हाहाकार मचिएको छ। नेपालले इन्धन प्राप्त गर्ने भारतको पनि जहाज हर्मुजमा फसेका छन्। अमेरिकाले सिंगो विश्वलाई तेल सङ्कटमा धकेलेको छ र अब उसले हर्मुज कब्जा गर्ने संकेत दिएको छ। इरान र अमेरिकाको यो तनावले सिंगो विश्वको नजर अब तेल ग्यासको मूल्यमा अडिएको छ। इरान अमेरिकाको यो तनावले सिंगो विश्वको नजर अब तेल ग्यासको मूल्यमा अडिएको छ। यद्यपि अहिले तेलको मूल्य घटेको छ। ट्रम्पले इरान युद्ध छिट्टै अन्त्य गर्ने बयान दिएपछि मूल्य घटेको हो। तर इरानले हर्मुज अवरुद्ध पार्ने धम्की दिइरहेका बेला ट्रम्पले पनि यसको बदलामा इरानमाथि 20 गुणा ज्यादा भयानक हमला गर्ने चेतावनी दिएका छन्। यी सबै कुराहरू समेटेर हामीले इरान युद्धदेखि अहिलेसम्म हर्मुजको लडाईँ बारेमा 10 अपडेट्स लिएर आएका छौँ। 1. अमेरिका र इजरायलले इरानमा अपरेसन एपिक फ्युरी र रोरिङ लायन नामले संयुक्त हमला सुरु गरे, जसको जवाफमा इरानले क्षेत्रीय ऊर्जा इन्फ्रास्ट्रक्चरमा हमला गर्यो र स्ट्रेट अफ हर्मुजलाई बन्द गर्ने धम्की दियो। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले जहाजहरूमाथि ड्रोन र मिसाइल हमला सुरु गर्यो, जसमा कमसेकम 5 कमर्सियल जहाज क्षतिग्रस्त भए। जहाज ट्राफिकमा तत्काल 70% गिरावट आयो, किनभने कैयौं जहाजहरूले यो मार्ग प्रयोग गर्न छाडे। इरानले युएस बेस र खाडी देशहरूमा पनि हमला गर्यो, जसले क्षेत्रीय अस्थिरता बढ्यो। वैश्विक तेल बजारमा तत्काल असर देखियो। ब्रेन्ट क्रुडको मूल्यहरूमा 6 देखि 10% उछाल आयो। 2. इरानको आईआरजीसी कमान्डरले आधिकारिक रूपले स्ट्रेट अफ हर्मुज बन्द भएको र यहाँबाट कुनै पनि जहाज हिँड्ने प्रयास गरे त्यसमा आगो लगाइदिने औपचारिक घोषणा गरे। आईआरजीसीले VHF रेडियोबाट जहाजहरूलाई चेतावनी दियो कि त्यहाँबाट कोही नहिँडुन्। अमेरिकी सेन्ट्रल कमान्डले जवाफमा भन्यो कि उनीहरूले इरानमा 11 जहाजलाई नष्ट गरे, साथै इरानको नौसेना मुख्यालयलाई पनि उडाइदियो। सो दिन कमसेकम 3 ट्याङ्करहरूमा हमला भएको थियो, जसमा स्काईलाइट र एमकेडी भोम जस्ता जहाजहरू सामेल थिए। जहाज मालिकहरू र बीमा कम्पनीहरूले ट्रान्जिट रोके, जसले तेल र एलएनजीको सप्लाई चेन प्रभावित भयो। 3. इरानले कमसेकम 10 जहाजहरूमा ड्रोन र मिसाइल हमला गर्यो, जसमा एक सिफेरियरको ज्यान गयो र कैयौं जहाज क्षतिग्रस्त भए, जसले MDK Vyom Marshall Islands flagged Stena Imperative US flagged र एथेनोभा होन्डुरास फ्ल्याग्ड हमलाका क्रममा आगो लाग्यो र चालक दलका सदस्य घाइते भए। युकेएमटीओले रिपोर्ट गर्यो कि यो हमला स्ट्रेट नजिकै गल्फ अफ ओमानमा भएको हो, जहाँ जीपीएस ज्यामिङ पनि रिपोर्ट गरिएको थियो। यसले कुल 5 देखि 8 कमर्सियल जहाज प्रभावित भए र जहाज ट्राफिक लगभग ठप्प भयो। इरानले यो हमला युएस इजरायल हमलाहरूको जवाफमा गरेको हो, जसमा 1100 भन्दा धेरै जहाजहरूमा जीएनएसएस जीपीएस इन्टरफेरेन्सले रिपोर्ट गरेको थियो। 4. अस्थिरताका कारणले जहाज ट्राफिक 90% खस्कियो, किनभने मेरेक्स, एमएससी, एभरग्रीन, सीएमए सीजीएम र ह्याप्याग एल लोइड जस्ता कम्पनीहरूले गल्फ सेवाहरू निलम्बित गरे। लगभग 147 कन्टेनर जहाज गल्फमा फसेका थिए, साथै 200 भन्दा धेरै ट्याङ्कर र कार्गो जहाज फसेका थिए। बीमा कम्पनीहरूले वार रिस्क कभरेज रद्द गरे, जसले गर्दा जहाज मालिकहरूले यहाँबाट ट्रान्जिट गर्न अस्वीकार गरे। गल्फ अफ ओमानमा सयौं जहाज एङ्करमा उभिएका थिए र वैश्विक व्यापारमा ढिलाइ सुरु भयो। यसका कारणले एसियाका लागि एलएनजी र तेल सप्लाई सबैभन्दा धेरै प्रभावित भए। 5. पछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरे कि अमेरिकी नौसेनाले आवश्यक परे ट्याङ्करहरूलाई एस्कर्ट गर्नेछन् र 420 बिलियनको इन्स्योरेन्स ब्याकस्टप पनि दिइनेछ। युएस डेभलपमेन्ट फाइनान्स कर्पोरेसनले पोलिटिकल रिस्क इन्स्योरेन्स अफर गर्यो, जसले गल्फमा जहाजहरूका लागि सस्तो कभर प्रदान गर्नेछ। ट्रम्पले भने कि यो ट्याङ्कर वार जस्तो स्थितिमा युएसको रणनीतिक हितहरूको रक्षा गरिनेछ। यद्यपि जहाज कम्पनीहरू अहिले पनि सतर्क रहेका छन् र ट्रान्जिट बढाउन सकेका छैनन्।
6, कतारले एलएनजी उत्पादन रोक्यो किनभने इरानी ड्रोन हमलामा उसका प्लान्ट रास लफान र मेरसाइद क्षतिग्रस्त भए। कतार विश्वको सबैभन्दा ठूलो एलएनजी निर्यातकर्ता हो र यसले 20% वैश्विक सप्लाई प्रभावित भयो। हर्मुज सङ्कटले एसियाली देश जापान, कोरिया र भारत सबैभन्दा धेरै प्रभावित भए, जहाँ एलएनजी मूल्यहरू स्पाइक भए। वैश्विक तेलको मूल्यमा उछाल आयो र अर्थव्यवस्थामा असर बढ्यो। चीनले इरानबाट तेल आयात रोक्यो, जसले उसको सप्लाई चेन प्रभावित भयो। 7, लगभग 1000 जहाज गल्फमा फसे, जसमा 20,000 सीफेरियर्स र 15,000 क्रुज प्यासेन्जर्स प्रभावित भए। तेलको मूल्य 24% बढे, ब्रेन्ट क्रुड 4100 पार भयो। गार्ड र स्कल्ट जस्ता इन्सुरेन्स कम्पनीहरूले कभरेज रद्द गरे, जसले प्रिमियम 1000% बढ्यो। ग्लोबल सप्लाई चेनमा ढिलाइ भयो र उदाउँदै गरेका बजारहरूको मुद्राहरू कमजोर भए। युएस एनर्जी सेक्युरिटीले भने कि स्थिति केही सातामा सुधार हुनेछ। 8, डब्ल्युटिआई क्रुड आयलमा 11% उछाल आयो र 487 पार पुग्यो, जबकि वैश्विक अर्थव्यवस्थामा असर बढ्यो। इरानले दावी गर्यो कि स्ट्रेट उसको पूर्ण नियन्त्रणमा छ र आईआरजीसीले युएस नेभीलाई चेतावनी दियो। गोल्डम्यान स्याक्सले चेतावनी दियो कि यदि सङ्कट जारी रह्यो भने त ब्रेन्ट 4150सम्म पुग्न सक्छ। इराक, युएई र कुवेतले उत्पादन कटौती सुरु गरे किनभने स्टोरेज भरियो। 9, इराकका विदेशी मन्त्रीले भने कि स्ट्रेट बन्द हुँदैन, तर हमलाहरूका कारण ट्राफिक 90% कम छ। ग्यासको मूल्य बढ्यो, जस्तो कि वासिङटनमै 44.60 प्रति ग्यालन भयो। ट्रम्पले भने कि युद्ध लगभग सकियो र युएसले स्ट्रेट अफ हर्मुजमा कब्जा गर्ने विचार गरिरहेको छ। यसपछि बजारमा थोरै भए पनि राहत आयो, तर ट्रान्जिट अहिले पनि कम छ। उता इरानको विशेष आर्मी आईआरजीसीले युएसएस गेराल्ड फोर्डलाई चेतावनी दिएको छ। 10, स्ट्रेट नजिक जहाजहरूको क्लस्टर्स देखिए, जुन जीपीएस ज्यामिङका कारणले यहाँ अडिएका थिए। ट्राफिक अहिले पनि सुस्त नै छ र तेलको मूल्य 4120 पार भयो। उता डोनाल्ड ट्रम्पले इरानमा थप कडा हमला गर्ने धम्की दिएका छन्, जबकि चीनले स्ट्रेटको सुरक्षाको अपिल गरेको छ। सेटेलाइट इमेजबाट थाहा हुन्छ कि ओमान र दुबई पोर्ट्समा अस्थिरता कायमै छ र कयौं ट्याङ्कर स्ट्यान्डेड छन्। ग्लोबल इन्फ्लेसन रिस्क बढेको छ। अर्कातर्फ यो मामिला थप गम्भीर हुँदै गएको सो बेला देखियो, जब रुसले पनि भन्यो कि उसले आफ्नो सप्लाई 30 दिनभित्रमा बन्द गर्नेछ, जबकि आईआरजीसीले धम्की दिएको छ कि यदि इजरायल अमेरिकाको हमलाहरू रोकेनन् भने त हर्मुजबाट 1 लिटर तेल पनि पार हुन सक्दैनन्।